वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासस्वरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्थमेश्वरम्। सम्पूर्णमा राधे राधे भन्दै पूर्ण ब्रह्म परमात्मा भगवान अखिलेश्वर अनन्त कोटि ब्रह्माण्ड नायक अनन्त गुणगणनिलय प्रभु परमात्मा भगवानका
खटेको छैन
दिव्य करकमल चरणमा नमन गर्दै श्रद्धेय समादरणीय सम्पूर्ण भक्त वृन्दहरूमा यथायोग्य राधे राधे भन्दै हामीहरू सदा चाहिँ आज पनि स्वस्थानि व्रत कथा अनुसार माघ महात्म्य यो स्वस्थानि जुन व्रत कथा रहेको छ त्यो कथा अनुसार आज पनि हामी उपस्थित भएका छौँ। श्रद्धेय सज्जन महानुभावहरू, यस युट्युब माध्यमबाट प्रत्यक्ष अप्रत्यक्ष हेर्नुहुने सम्पूर्णमा यथायोग्य नमन गर्दै अब हामी भगवान कि ती ईश्वरी परमेश्वरी स्वस्थानि भगवतीको दिव्य चरणमा नमन गर्नेछौँ। मन चित्तलाई एकीकृत गरेर चाहिँ हामी अब स्वस्थानि व्रत कथालाई श्रवण गर्नुभन्दा पूर्व नै भगवती माताको जुन प्रार्थना रहेको छ त्यो प्रार्थनालाई श्रवण गर्नेछौँ। तत्पश्चात हामी स्वस्थानि व्रत कथाको 15औं अध्याय जुन पञ्चदश अध्याय रहेको छ त्यो अध्यायलाई श्रवण गर्नेछौँ। सर्वप्रथम चन्दन अक्षता फुल लिएर नमस्कार गर्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
अब घर जुन दबाई हान्ने हिँडेको
श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु
त्यो तल्लो घरमा
शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं।
हुन्छ। नगरिकन यसो हुनुपर्छ
मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्।
हुनुपर्छ।
नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां, नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
होइन, सकिँदैन त्यो नेपाली जानु पर्दैन नि त। जहाँ मरेको
अब हामी जुन पुष्पाञ्जली रहेको छ पुष्प लिएर हामीले ध्यान गरेका थियौँ त्यो पुष्पलाई स्वस्थानि परमेश्वरी माताको पुस्तकमा चढाउनेछौँ, ढोग्नेछौँ, नमन गर्नेछौँ।
यस्तो भयो
माताको चरणमा एकचित्त ध्यान लगाएर हामीले स्वस्थानि भगवतीको कथालाई श्रवण गर्नेछौँ।
अनि अब यी मलामले
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि,
त्यो कुमारको छोरी
एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मयलको मूर्ति बनाई द्वारमा पाले राखेकी थिइन्।
को जाने? माइत माइला बन्ने त्यस्तो धनी
महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र त्यससित युद्ध गरी त्यसको शिरलाई छेदन गरिदिनुभयो।
होइन हौ, त्यसो घर त त्यो
जुन शिर रहेको थियो छेदन गरिसके पछाडि महादेव अब द्वारबाट
ठुलो घर छँदैछ तर छैन। हो, त्यो उँधो बसेको घरमा
कोही बसेको थिएन
अनि तल चाहिँ
भनेर त्यस शिर छेदन गरेर भित्र जानुभयो।
अलिक तल्लो
अनि पार्वतीले महादेवसित सोध्न लाग्नुभयो, द्वारमा कोही बसेको थिएन भनी सोधिन्। महादेवले त्यसको त मैले शिरलाई छेदन गरिदिएँ अनि म भित्र आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभएको भनी पुत्र भावले स्नेह र शोक गर्न लागिन्। अनि महादेवले हे पार्वती, मैले थाहा नपाएर त्यस्तो गरे, बचाइदिन्छु, शोक नगर भनी बुझाइ आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशामा गई पहिले जे भेट्दछौ त्यसैको शिर छेदन गरेर ल्याऊ भनी चन्द्रबाण दिएर पठाउनु भयो।
रातभरि खाँदै
गणहरू जो आज्ञा भनेर चारै दिशामा हेर्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला पारे र महादेवको आज्ञा अनुसार त्यसका उप चन्द्रबाण प्रहार गर्न लागे। त्यो चन्द्रबाण गएर हात्तीको गर्दनमा लागेर शिर छेदन भयो र त्यो हात्ती एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको अगाडि राखिदिए। अनि महादेवले हामीले यही पायौँ भनी बिन्ती गरे महादेवका सामने। तब श्री महादेवले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिए। त्यही मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाए। त्यसपछि महादेव र पार्वतीसित मात्र भुलेर भित्र नै रहन लागे।
दुईटा ज्वाइँको
महादेव बिना यो ब्रह्माण्ड संसारको
अर्को छोरी एउटा छोरा
रक्षा कसरी होला? अत यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई अर्हाए।
माथि केटाहरूसँग तलबमा
इन्द्रको वचन सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएनन् र वायु रूप भई ताल छिराउने प्वालबाट भित्र पसेर भिक्षुक रूप भई महादेव पार्वती एकान्त गरिरहेका स्थानमा पुगे।
परेपछि 2 लाख पाइने अरे।
त्यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर महादेव रिसाएर भस्म पार्न लाग्नुभयो। तब जगत माता पार्वतीलाई दया लाग्यो र बिन्ती गर्न लागिन्,
होइन, जानुभएको छ भने सोध्दै
हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अनुचित हो, नजानेर आएछन्, बरु केही दिउँ र जाउन् भनिन्। अनि महादेवले आफ्नो हातमा आफ्नै वीर्य थापेर लौ भिक्षाले भनेर दिनुभयो। अग्निले पनि त्यो वीर्य निलिदिए।
अघि हामी
शिवको अमोघ वीर्यले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो अनर्थ हुन लाग्यो भने त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा
पारी तल त्यही त घर दोकानतिरको होला
उकेलिदिए। त्यो वीर्य आगो बले झैँ झाङमा बलिरहेको थियो। सप्त ऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्किँदा आगो बालेको देखेर कसले आगो बालेछ गएर ताप्न जाउँ भनेर आए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनी गइनन्। 6 जना मात्रै आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई गर्व रह्यो र ऋषिहरूले थाहा पाए तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरू रिसाई श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो वीर्य गङ्गामा उकेली आकाशमा गएर षट्कृतिका तारा भइरहे। पछि त्यही वीर्यबाट षट्वक्त्र अर्थात् 6 मुख भएका कुमार उत्पन्न भए। गङ्गाका पुत्र भई श्री महादेव कहाँ कैलाशमै रहे। त्यसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु परिक्रमा गरेर आओ।
पानीको लागि।
जो पहिले आउला त्यसलाई वरदान दिनेछु। यति महादेवको आज्ञा सुनि कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न हिँडे। कुमार हिँडेको देखेर गणेश आत्ती, अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसो छेउ गए। मुसोले गणेशलाई चिन्तित देखेर, हे विनायक, किन चिन्तित हुनुभयो, आपत आइपर्यो भनी सोध्यो। अनि विनायकले भने, सुमेरु परिक्रमा गरेर आओ भनी महादेवको आज्ञा भएको र कुमार हिँडिसकेको सारा कुरा सुनाइसके, अब कसो गरौँ?
त्यसो म यस्तो लामो सुँड र ठुलो पेट भएको म हिँड्नै सक्दिनँ, त उड्न सक्दैन। यति विनायकले भनेको सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईँलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव पार्वती गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोरी, हे पिता माता, मेरा सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताका देवता पनि हजुर भनी तीन प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस् अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको त्यस्तो अर्ती मानेर गणेशजीले त्यसै गरे। अनि महादेव प्रसन्न भएर, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले कुनै पनि काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरियो भने सिद्ध हुने छैन। यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन्। गङ्गाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरो पुत्र कुमार आइपुगेन। गङ्गाको यस्तो वचन सुनि महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्नेछन्। यति शिवको आज्ञा भएको सुनि गङ्गा प्रसन्न भइन् र व्रतविधि सोधिन्। अनि महादेवले स्वयं व्रतविधि बताउनुभयो, हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त भई एक चित्त रही
तरकारी आउँछ भन्छ, तरकारी घाँस काट्नु त चरचरे खोज्नु, घाँस बाँकी छैन, नाम्लो भएर त चरचरे घाँस उनीहरू त्यो बाँसको घाँस काट्थ्यो, माडी चरचरे काट्नु गर्थ्यो, नाम्लो पनि छैन, गरम हुन्छ भने राति
मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर शत 100 रोटी, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुड्का सुपारी,
पारेर छोडिदिएको
ठिक्क पारे बाँधेर कम्मरमा मस्त जान्ती थियो।
पञ्चामृत वस्त्र, फल फूल, धूप दीप नैवेद्य आदि समस्त वस्तु तयार पारेर
भरे त छोरीले त लौ आमा यता उनी यतै उनी उतै मन्दिरको बम्बर एउटा बोकेर जान्थे।
आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गरिन्। अर्घ्य दिई स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार टुलुक्क आइपुगे।
अब मरेर कुमार पर बाबर कहिले आउनुभयो बाखा
मेरो बाटो सँगै
अनि गङ्गाको धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिइन्।
त्यस्तो हस्ती बाँधेको त खै यहाँ खुकुरी पो
अनि कुमारले महादेव कहाँ गई बिन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ।
तर पनि यही हो
अनि महादेवले आज्ञा भयो, हे कुमार, स्वर्गीय मर्त्य पाताल तिनै लोकका
सजिलै डिजाइन च्याप्टो बनाउँछ, ठुलो यस्तो च्याप्टो
नाप्दै
सबैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो। यति कथा सुनिसकी अगस्त्य मुनि फेरि बिन्ती गर्दछन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरे वरदान पाई अमरावती समेत लियो, फेरि त्यसलाई कसले कसरी मारेर इन्द्रले फेरि अमरावती प्राप्त गरे, यो वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिको बिन्ती सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रवाह तीर्थमा स्नान गर्न गएको थियो। त्यही पेची मुनिको तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अत कसरी त्यो गर्ने हो? मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्ध प्रवाह नदीको सिरानमा हिमालय पर्वत छ, त्यही गई यसरी यसरी ब्रह्माजीको तपस्या गर। मुनिको यस्तो उपदेश सुनि त्यतैबाट सरासर हिमालय पर्वत पुगे। ठुलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माको तप आराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न भएर सामुन्ने आई आज्ञा भयो, हे तारकासुर, तिम्रो तपस्याले म प्रसन्न भएँ, वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरी बिन्ती चढायो, हे ब्रह्मन, हजुरले सृष्टि गरेका 5 वर्ष नागिसकेका कुनै पनि प्राणीले मलाई सङ्ग्राममा मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर मरोस्। फेरि म समस्त देवतालाई जित्न समर्थ हौँ। यस्तो वर माग्दा ब्रह्माजीले तथास्तु भनी ब्रह्मास्त्र समेत दिई अन्तर्धान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई तृण बराबर
दबाई ल्याएर हाल्नु
पनि नठानी अनेक दानव साथ लिई अमरावती गयो।
अब भ्याउँदैन।
त्यसै सैन्यसहित तारकासुर आएको देखि देवराज इन्द्र रिसाई सकल देवता साथले आफ्ना आफ्ना शस्त्रास्त्र लिई सङ्ग्राममा अघि सरे।
बनाउँदा
दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटि कोटि सैन्य मारिदिए। भक्तवत्सल भगवानको। यस्ता प्रकारले तारकासुरले सम्पूर्ण सैन्यहरूलाई
हाल्दैन, जानु पर्ने पनि खान्छ।
खान्छ तर
मारिदिए। आफ्ना आफ्ना सेना त्यसरी नाश भएकादेखि तारकासुरले आफ्नो गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, देवताहरूले मेरो कोटि कोटि सेना मारिसके, म के उपाय गरौँ? अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको यस्तो प्रार्थना सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रभावले प्रयोग गरेर जल छर्किदिन साथ मरेका दैत्य समस्त जीवित भए।
छ त अनि
फेरि युद्धमा अघि सरे।
मैले सट्ट नदिनु भने।
त्यसरी आफूले मारिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखे। इन्द्र रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटि कोटि सेनाको संहार भयो। दैत्यहरू पनि मरे पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरे हुने भए। इन्द्र समेत समस्त देवता हार मानी स्वर्गबाट भागी गुरु बृहस्पति कहाँ गएर सङ्ग्रामको सारा स्थिति बताए र स्थिति बताइसके पछाडि अनि गुरु बृहस्पतिले भने, हे सुरराज, यस सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तप गर्दा ब्रह्माजीले प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष नागेका प्राणीले तँलाई मार्न सक्ने छैनन् भनी यस्तो वर दिनुभएको छ। अत तिमीहरू केही काल कतै बिताई महादेवका पुत्र भएपछि मात्र अनि तिमीहरू महादेवका शरणमा जाऊ भन्दा देवताहरू त्यहाँबाट आई मर्त्य मण्डलको मृगस्थमा लुकी बसेका थिए। देवताहरू भागेपछि तारकासुर तिनै लोकको राज्य भोगी सुखपूर्वक रहेको थियो। हे मुने, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यही लुकिरहे। पछि एक दिन समस्त देवतालाई डाकेर भने, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनु पर्दछ। त्यो कसरी भने महादेवका कुमार र गणेश दुई पुत्र भएका छन्। तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा गई महादेवसित आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवता सहित इन्द्र शिवजी कहाँ पुगे अनि हे जगदीश्वर, पापिष्ठ तारकासुरले अमरावती खोसी हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्न हौ। इन्द्रादि देवताको यस्तो प्रार्थना सुनि महादेवले भन्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता यक्ष गन्धर्व आदि सबैले कुमारलाई सेनापति बनाई युद्ध गर्न जाऊ, पछि म पनि आउनेछु। यति महादेवको आज्ञा सुनि इन्द्र आदि 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत प्रमथगण समेत भई तारकासुरसँग युद्ध गर्न पिनाक धनुली प्रस्थान गरे। तर गणेशलाई भन्न बिर्सेछन्। हेर्नुहोस् है, गणेशलाई भन्न बिर्सेछन् यिनीहरूले। अनि गणेशले आफ्नो वाहन मुसोसित भने, हेर, मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरा सुनि मुसोले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन कि हजुरलाई त भन्न बिर्से, म अहिले सम्झाएर आउँछु भनी गएर प्रस्थान गरिराखेको पिनाक धनुषको ताँदो काटेर आयो। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान शुभ भएन, विघ्न पर्यो भन्न लागे। तब महादेवले आज्ञा भयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर आऊ। यति महादेवको आज्ञा गरेपछि गणेश सहित सबै देवताहरू अमरावतीमा युद्ध गर्न गए। युद्धको शुभारम्भ भयो। देवता र दैत्यको परस्पर भयङ्कर युद्ध सङ्ग्राम हुन लाग्यो।
त्यो युद्धको भयङ्कर सङ्ग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचडी एक योजन पछि हटायो। त्यो देखेर कुमारले तारकासुरको रथ घचडी 4 योजन पछाडि ठेलिदिनु भयो, हटाइदिनु भयो। अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कांसम्म धनु खिच्न लाग्नुभयो र तारकासुर दैत्यको तिग्रो ताकी चन्द्रबाणलाई प्रहार गरिदिनु भयो। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्थायी रातको तारा नदेखिँदै साँझको बेलामा पुगेर तारकासुर दैत्यको शिर च्वाट्टै छेदन गरिदियो। यो देखेर महादेव तत्काल त्यहाँ पुगेर तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बिचैमा समाउनु भयो। गिण युद्ध भूमिमा ढल्यो। त्यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरू सङ्ग्रामबाट भागेर आफ्नो आफ्नो प्राण रक्षा गरे। अनि समस्त देवताहरूले धन्य धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाश पुगे। उहाँ गई इन्द्रको बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ, अब आज्ञा पाए अमरावती जाने थियौँ। यति देवेन्द्रको प्रार्थना सुनि महादेवले तिम्रो राज्य निष्कण्टक होस् भनी बिदा दिनुभयो र इन्द्र देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर सानन्द राज्य गर्दा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायं तारकासुर दैत्यवर्णनं नाम पञ्चदशोत्सवः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाम्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। जय श्री कृष्ण, जय श्री राम।